Hello everyone, welcome back to my channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, यति बेला म नि सन्चै छु। अनि अक्सफोर्ड ड्राइभिङबाट भ्लगहरू बनाउने क्रममा छु। आजको स्पेसल भ्लग आउनेवाला छ मेरो, हैन। अनि यो कृपया यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर साथ दिनु होला भन्दै आजको मेरो स्पेसल भ्लग चाहिँ स्कुटरको ट्रायल कसरी दिने भन्ने विषयमा मैले भ्लग बनाउँदैछु, हैन। कुन कुन पोइन्टमा तपाईले मिस्टेक गर्नुभयो भने नम्बर काटिन्छ, कति नम्बर काटिन्छ, कतिमा फेल हुन्छ, कति ल्याउन पर्छ पास गर्न भन्ने विषयको भ्लगहरू बनाउँदैछु। तपाईहरु हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरु लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब पनि गरिदिनु होला। अनि तपाईहरुको माया कमेन्ट पनि गरिदिनु होला। तपाईहरुको मायाले गर्दा नै आज मेरो च्यानल यत्तिकै ग्रो भएको छ। अनि तपाईहरुको मायाको एकदम अपेक्षा गर्दै म भिडियोतिर लानेछु है। भिडियो हाम्रो स्टार्टिङ हुन लागेको छ। यो चाहिँ हाम्रो बाइकको आठ हो है। उहाँ स्पिड ब्रेकर, उहाँ परबाट टर्न, अनि उकालो, अनि ओह्रालो है। ल हामी स्टार्ट गर्नेछौँ। अनि मेरो भ्लगमा चाहिँ है सबभन्दा पहिला चाहिँ हामीलाई स्कुटर दिइसकेपछि उहाँ चाहिँ प्लेजर ठाउँ अनुसारको स्कुटर हुन्छ। हामीले चाहिँ अहिले एन्टकबाट तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ सुरुको पोइन्ट भनेको आठ। हामीले स्कुटरमा बसिसकेपछि स्टार्ट गर्ने। सुरुमा त सबभन्दा पहिला चाहिँ हेलमेट लगाउने, हेलमेटको लक लगाउने। अनि स्टार्ट गरिसकेपछि चाहिँ ट्राफिकले अगाडि बोलाउनुहुन्छ अनि यहाँबाट छिर्ने। यो आउटलाइनलाई फलो गरेर छिर्ने है त। यसरी नै यो तपाईँले देख्न सक्नुहुन्छ, यसरी नै छिर्न पर्यो। अङ्ग्रेजी आठ बनाउन पर्ने हुन्छ है, पिकअप खेलाउँदै बाहिरी बाहिरी घेरा च्यापेर। हो, एक राउन्ड भयो। अब यो हाफ राउन्डमा चाहिँ हामी बाहिर निस्किन पर्ने हुन्छ। यहाँबाट चाहिँ आउट, त्यो फ्ल्यागबाट सर्र जानु पर्यो। त्यो फ्ल्यागमा तपाईँ झर्नुभयो भने चाहिँ फेल हुन्छ है, नझरिकन जानु पर्यो। अनि यहाँ साइड लाइट बाल्ने हुन्छ, राइटपट्टि टर्न गर्न पर्यो। यसरी नै तपाईँले साइड लाइट बाल्नु भएन भने चाहिँ 10 मार्क्स घट्छ। यहाँबाट लाइटहरू बल्छ, रेड, येल्लो र ग्रिन। तपाईँले रेडमा चाहिँ रोक्न पर्ने हुन्छ। यो जेब्रा क्रसिङ, यो लाइनलाई नछुइकन। यसमा तपाईँ लाइट नहेरी जानुभयो भने चाहिँ तपाईँको 15 मार्क्स घट्ने छ। अनि तपाईँले रेडमा चाहिँ रोक्न पर्ने हुन्छ, यो लाइनलाई नछुइकन। हामीलाई रेडको अर्थ चाहिँ रोक्नु भनेको है। अब यो येल्लोको बल्यो, ग्रिनमा चाहिँ हामी जान्छौँ सर। र स्पिड ब्रेकरमा चाहिँ बिस्तारो जानुपर्ने हुन्छ है, धेरै स्पिड गर्न मिल्दैन, स्पिड गर्न मिल्दैन। उकालोमा स्टप लाइन हुन्छ, तपाईँले यो लाइनलाई नछुइकन रोक्न पर्ने हुन्छ है, यसरी नै। अनि ट्राफिक सरले उकालोमा तपाईँले जानुस् भनेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, खुट्टा माथि ठ्याक्क राखेर। खुट्टा चलाउनु भयो भने, सार्नु भयो भने चाहिँ फेल हुन्छ। अनि ओह्रालोमा पनि तपाईँले स्टप लाइनलाई नछुइकन यसरी नै रोक्न पर्ने हुन्छ है। अनि यहाँ नि तपाईँको यसरी रोकिसकेपछि चाहिँ अनि फेरि अगाडि बढाउनुपर्छ, खुट्टा ठ्याक्कै माथि राखेर। यति गरिसकेपछि चाहिँ तपाईँ पास हुनुहुन्छ है भन्दै नेक्स्ट भिडियोमा भेटौँला। तपाईँलाई कुन भिडियो आवश्यक पर्छ त्यो भिडियोको कमेन्ट गर्नुहोला। फेरि त्यो।